टिकटकमा गाउनु के नराम्रो हो? होइन नि त, गाउने हो नि त टिकटकमा मस्त। यो प्रोग्राम सोग्राम यताउति भनेको सब मुतको न्यानो हो क्या गाइस, यो मैले बुझेको छु। भन्यो भने अब फेरि साथीहरू रिसाउने होला, अब के गर्ने अब गाइस। मुतको न्यानो भने थाहा छ, जाडो महिनामा बाख्राको मुतमा बस्दा पनि न्यानो हुन्छ अरे कि एकछिन त, कुरो बुझ्नु हो, मुतको न्यानो हो क्या गाइस नेपालको प्रोग्रामहरू। Don't tell please bro, I will tell. प्रायः जसो सबै हुन्छ नि। हेर्दाखेरि चाहिँ पुरा स्टेजमा गाइरहेको हुन्छ, पुरा भित्र चाहिँ केही खासै सब लिङ्क यताउति, कहिले यता कहिले उता कहिले उता। आफैले फोन गरेर दाइ हजुर यसो मिलाउनु पर्यो प्रोग्राम, हजुर केही छैन यतिमा भइहाल्छ नि, होइन सर हजुर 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 भइहाल्छ नि, अब यसपालिको प्रोग्राम हालिदिनु पऱ्यो, ल पैसा भनेको त्यस्तै हो मिलाउँला नि, के छ र हामी स्टेज चढ्न पाए भइहाल्यो नि। म्याक्सिमम् म सिधै भनिदिन्छु, म्याक्सिमम् यस्तो छ। अब सुरेश लामा के चाट्न आउँदैन, नो चाटिङ भाइ, दिने दे नदिने खल्ली बल्ली, रेस्पेक्ट हुन्छ। म त्यो कलिङ गरेर यताउति गरेर यस्ता गाह्रो छ यहाँ इन्डस्ट्रीमा, खल्ली बल्ली टिकटक लाइभ गर्छु बस्छु होइन गाइस। यो के हो, मैले माइला दिएको चिनो हो। हेरौँ है साथीहरू, हेरौँ है। How are feeling today sir? If you happy with TikTok stay tuned रे। I am always happy with TikTok यार। टिकटकले मेरो सबै कुरा भयो राम्रो, I am very happy. जुन मैले टिकटकमा नआए जिन्दगीमा गर्न सक्दैन थिएँ, जतिसुकै प्रोग्राममा घोटे पनि, जतिसुकै टिकटकले सबै कुरा सम्भव भयो। म टिकटकमै छु, राम्रो छु, मेरो राम्रो छ, मेरो त के छ होइन कि के हो गाइस। टिकटकले राम्रो भयो, म टिकटकमै छु, टिकटकमै हुने हो। This is true guys. यो जतिसुकै म जे भने पनि होइन, हिजोको दिनमा पनि सुरेश लामा थियो टिकटक आउनुभन्दा अगाडि पनि। सुरेश लामाको जब जब तिम्रो साथ हिट भएको थियो, खै के खुत्यो त, के खुत्यो त? वर्षमा एउटा प्रोग्रामले पेट पाल्न पुग्छ, दुईवटा तिनवटा प्रोग्रामले पुग्छ? 20-30 हजार हातमा आएर कहाँ खुलित त, के हुन्छ काठमाडौँमा? भाडा तिर्ने कि घरमा दिने कि आफूलाई कपडा किन्ने कि के किन्ने के गर्ने? ल 6 महिना बिजी भए पनि 6 महिना त फेरि बर्खामा त प्रोग्राम त हुँदैन, इन्डोर प्रोग्राम नेपालमा हुँदै हुँदैन, स्टेज इन्डोरभित्र कसले सुन्न आउनु यहाँ बाहिर त्यही हो। विदेशको हालत एलिना चौहानले दर्शाइदिइहाल्यो। विदेशको हालत एलिना चौहानले दर्शाइदिइहाल्यो। अमेरिका भनौँ, युरोप भनौँ, जहाँ भनौँ, आखिर त्यही हो। हेर्नुहोस् कुरो जाने हो, दुई चारजना बटुल्ने हो यसो, अनि एउटा घरमा बस्ने, अनि गिटारमा गीत गाउने हो, टिप्स टिप्स त्यही हो गाइस। मलाई के लाग्छ, पुरै अरिजित सिंहहरू जस्तो स्टेज पुरा यत्रो स्टेजमा यस त्यस्तो हुन्छ। नेपालको टप सिङ्गरको पनि भएको छैन आजसम्म। के फुल लडाउने गाइस, सिधै नेपालको नम्बर 1 सिङ्गरको पनि भएको छैन त्यस्तो, र हुँदैन कहिले पनि। त्यसको लागि इन्टरनेसनल हुनुपर्छ।
त्यसको लागि अलिक ठुलै हुनुपर्छ। नेपालमा जत्रै ठुलो सिङ्गर भए पनि भयो भन्ने मात्रै हो। नेपथ्य ब्यान्डको छ, ठिक छ, नेपथ्य ब्यान्डको छ, एउटा ब्यान्ड हो त्यो। सिङ्गर मैले सिङ्गरको कुरा गरेको छु, यतापट्टि साइडको ब्यान्डको, त्यो पनि नेपथ्य मात्रै छ एउटा है। अरू त मैले देखाएको छैन है, अहिलेसम्म देखाएको छैन। अब आउने जेनेरेसनमा के हुन्छ हेरौँ। अब कि मलाई कुरिरहेको हो कि के हो कुरो, मलाई कुरिरहेको क्या हो साथीहरू। Hi,
Hello. Hi.
just give me 5 minute, okay? I'm just talking to
Okay.
कुरो मलाई कुरिरहेको कि के हो साथीहरू? विदेशमा त त्यही हो, तर मैले फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन है, फेरि राम्रो छ नेपाल, अब सानै त छ, राम्रो छ। तर जसले पनि भन्छ नि टिकटकमा छ्या के दिनभरि गाइरहेको ए गाइरहेको, यसले जित्छ। जसले दिनदिनै गाउँछ यसले जित्छ, यसकै कमाइले जित्छ। यही हो गाइज, चाहे त्यो जोसुकै होस्, राम्रो गाउने मान्छे हुनुपर्छ, त्यसले जित्छ हो नि त। कति मान्छेको मन पीडा मेटिरा हुन्छ, गीत सुनेर आनन्द आइरा हुन्छ होइन, जित्ने यसले जित्दिन्छ, साँच्ची हो मैले भने। यस्तो छ गाइस। मलाई पनि सुरु सुरुमा मान्छेले भन्थ्यो कि के लाइभ बस्यो दिनभरि बस्छ रातभरि लाइभ बस्छ, के बस्छ, बस्यो त बनायो त घर, के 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 भयो त, बनायो त हो, सबै कुरा म्यानेज गरेँ त, सबै कुरा। इभन आफ्नो त्यो छोडपत्र हुँदा पनि त राम्रै रकम दिएरै छोडपत्र भयो त एउटा, त्यो त छ नि त होइन। काठमाडौँमा अपार्टमेन्ट छ, के चाहियो अरू केही? टिकटकमा नआए गर्न सकिन्थ्यो र सकिँदैन थियो नि। यहाँ त सबैले थोरै थोरै भयो भने मलाई धेरै हुन्छ नि त, हो कि भन्नु त। मैले त तपाईँहरूलाई जबरजस्ती हान कि हान यहाँ लाइभमा हान नहाने म फेरि भन्ने मैले कहिले भनेको छु? आफ्नो मनले खुसीले सुखले त्यो आफ्नो हिसाबले तपाईँहरूले गर्नुहुन्छ, पुगिहाल्यो नि, सकिहाल्यो नि त होइन। कहिले हुन्छ कहिले हुन्छ, भएको त के भयो त जिन्दगीमा, यस्तै त हो नि आखिर होइन। नेपालको मार्केट सानो छ कि, एकदम सानो, धेरै लिटल छ कि हरेक कुरामा। नेपालीको मन ठुलो छ, मार्केट सानो छ। मन ठुलो छ, दयालु छ, कृपालु छ। आनन्द दिदी thank you so much. तर मार्केट सानो छ गाइज। यही इन्डियामा जब जब तिम्रो साथमा एउटा इन्डियन सङ मेरो हिट भएको भए इन्डियामा आज के के हुन्थ्यो, के के पो हुन्थ्यो। नेपालमा मै हुँ भन्ने सिङ्गरलाई पनि गाह्रो छ। ल पछाडि फर्केर हेर्नुपर्छ, मै हुँ भन्नेलाई पनि यसरी फर्केर चाहिँ हेर्नुपर्छ एकचोटि।
आजको सुरेश लामाको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। र सुरेश लामाको गाना त हामी सुनि नै रहन्छौँ, अत्यन्तै मनपर्छ तपाईँ हामीलाई। उनको हिन्दी, नेपाली अनि कहिलेकाहीँ इङ्ग्लिस पनि हुन्छ, कहिलेकाहीँ पन्जाबी पनि हुन्छ। प्रायःजसो उनले चाहिँ नेपाली अनि हिन्दी गाउने गर्छन्। हिन्दी यति राम्रो गाना गाउने गर्छन्, पक्कै पनि उनी इन्डियामै भएर गाउँथे भने अथवा इन्डियाको मान्छे भएर उनी गाउँथे भने इन्डियाबाट उनले धेरै चिजहरू प्राप्त गरिसक्ने थिए। आजसम्म उनले सोचे भन्दा अझ राम्रो हुने थियो हैन। एउटा कुरा अघि नै भनिरहेको थिएँ, नेपालमा जति राम्रो सिङ्गर, टप सिङ्गर हुँ भने पनि त्यस्तो केही पनि हुँदैन अनि सम्भव छैन नेपालमा अनि भन्ने कुरा चाहिँ त्यस्तो खालको कुरा चाहिँ सुरेशले गरेका थिए। त्यो एकदम सही हो जस्तो लाग्छ मलाई, किनभने हाम्रो नेपालमा कुनै पनि कलाकारलाई गाह्रोको गाह्रो छ, गाह्रोको विषय छ। अब कुनै करोडौँ पैसा लगाएर फिल्म बनाएका हुन्छन्, त्यहाँ पनि वाद विवाद पर्छ। अनि कुनै गाना राम्रो चल्यो भने त्यहाँ पनि वाद विवाद पर्छ। राम्रो कुनै व्यवसाय गरौँ भन्यो भने त्यहाँ पनि वाद विवाद पर्छ। उसको शक्ति उसको भक्ति भन्ने चाहिँ छ क्या। राम्रा मान्छेहरू सबै विदेशतिर गइहाले हैन, जो चाहिँ बचेकुचेका अलिअलि चाहिँ राजनीतिकतिर एउटा झोला बोक्ने मान्छेहरू, प्रायः जसो झोला बोक्ने मान्छेहरू चाहिँ छन् ठुला ठुला, मतलब जो शक्ति भएका मान्छेहरू। अब हामी जस्ता मान्छेहरू न हामीसँग शक्ति नै छ, न हामी झोला बोक्छौँ, अब हामीलाई कसैले पत्याउन पनि पत्याउँदैन हैन। अब त्यो भएको कारणले गर्दा नेपालमा अलिकति गाह्रोको विषय छ।